झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छु। हजुरहरूको दिन कसरी बित्दैछ? अब बच्चाहरू स्कुलमा छ भने त स्कुल छुट्टी होला यति बेला होइन, हाम्रो पनि त्यस्तै छ हालत। अहिले नानीहरू बाबुहरू उठेर ढिलो ढिलै उठेर माथि चियाहरू खाइवरिकन अनि बसेका छन्। अचार पठाउनको लागि त्यसको कामहरू भर्खरै गरेर अब चाहिँ खाना पनि पकाउनु पर्ने हुन्छ। अनि त्यही त हो, बाबुहरू अब घरमा बसेपछि अल्छी लाग्यो, अब भोक लाग्यो, के खाने भन्ने चाहिँ यो चाहिँ अब भइ नै रहन्छ होइन। अब कति दिनसम्म स्कुल छुट्टी हुन्छ त्यतिन्जेल चाहिँ त्यस्तो खालके चाहिँ भइ नै रहन्छ।
अल्छी लाग्यो हौ।
ऊ अल्छी लाग्यो अरे, अब अहिले नै अल्छी लागेर हुन्छ। अल्छी चाहिँ किन लाग्छ? अब काम गर्न जाने माथि म आज काम लाउँछु। अल्छी लाग्यो भने थालिसक्यो हौ, बिहानदेखि नै अल्छी लाग्छ, त्यस्तो नि हुन्छ। मोबाइल हेरेन, कम्प्युटर चलाएन भने त अब पढ भन्नु पनि भएन फेरि यति बेला त होइन, क्लास सकिएपछि। अब छिचिरो छिचिरो बुकहरू ल्याउनुपर्छ अनि त्यसपछि रमाइलो हुन्छ नयाँ नयाँ बुक हेर्दै रिजल्ट आएपछि।
रिजल्ट आएपछि
अनि त्यही हो, म त्यही नै कुरा गर्दै त्यही हो, अब त्यही हो के खान दिने भन्ने हुन्छ। छिनछिनमा भोक लाग्छ, छिनछिनमा अल्छी लाग्छ, त्यस्तै त्यस्तै छ। अब चाहिँ म सुरुमा खाना पकाउँछु।
ए मामु,
हजुर
है फ्याब्रिक प्याक खुवाउँदै।
हजुर कहाँसम्म आइन अरे? ल आज मैले दुईजनालाई यहाँ लिभिङ रुम सफा गर्न दिएको,
यो स्त्रीको जिम्मा हो।
अनि खै सफा भएको हो कि
आफू त के जिम्मा लियो पो।
उसको जिम्मा अब त्यहाँ गर्न जाँदैछ त काम, आफ्नो काम आजदेखि आफै गर्ने।
मैले बेड पनि मिलाएँ।
अब बेड मिलाउनु, मेरो सबै सिरानी त फाल्दैछ तल।
अनि त्यो त अनि हजुरको जिम्मा हो नि त, आफ्नो जिम्मा आफै गर्ने।
आफ्नो जिम्मा आफै हो। तैँले सुन न, तैँले यहाँ सुन मेरो कुरा नानी, तैँले उसको बेडमा आफ्नो सिरानीहरू राखेपछि त त्यो सिरानी त कि त मिलाएर टक्क राख्नु पर्यो।
ए हो हो
बक्स बक्स हो, के चाहिँ गर्छ
ल हो, ओके।
धम्काउँछ है बाबा होइन?
ए ल भनिसकेको छ, आफ्नो जिम्मा आफै लिने।
ऐ
आफ्नो मेरो ठाउँको एउटा नि सामान हुनु भएन तेरो।
ऊ के नै छ र तेरो गोडामा यसको?
बुझिस् बुझिस्, जे दिएको म त पनि फालिदिन्छु।
अन्त सबै हजुरको त।
उहाँले चाहिँ फेरि यो म्याक्सी कति लाग्यो नभन्नु होला, शुद्ध लाउनुहुन्छ अरे, एकछिनमा फेर्नुहुन्छ। शुद्ध लगाएको अरे म्याक्सी होइन, हिजो धोएर फेरि राति सजिलो भएर नि त्यही लाउनु भएको अरे। त्यही भएर चाहिँ म्याक्सी कुमारी हुनुभएको छ होइन। तँलाई त म्याक्सी किनिदिनु पर्यो है।
अँ ल, क्युट क्युटवाला
क्या हो क्युट, मेरोवाला लाउँछ सबै।
मलाई नि किनिदिन्छ न हौ।
म्याक्सी लाउँछ।
हाँ तेरो हिजो किनेको लुगा त बाँचो आउँछ त्यो।
I knew it, I knew it, I knew it.
त्यो त के, त्यो त बुवाले पो किनिदिएको होला
अनि बुवाभन्दा अगाडि दुइटा लाइनै चाहिँ कसले किनिदियो?
त्यो।
ए कान्छा त घरिघरि कहाँ किन्छ त्यो भनेको त। लु हिँड्नुहोस्, म सिकाउन आएको, ल हिँड्न छिटो, किन बोलाएको, मेरो तरकारी पाक्दैछ तल।
पक्छ पक्छ न।
फेरि नौटङ्की।
आइज म तँलाई क्यामेरामै सिकाउने हो क्यारे।
ए
ढ्यान टाढान कतिवटा भिजाएको?
तिनवटा
ल अब त्यसलाई त्यहीँनिर मिक्स गर, बस। त्यहाँ बस्ने अब। लुगा धुन आज फर्स्ट टाइमै होला सायद। अब कहाँ त्यसो पसारेर हुन्छ?
फर्स्ट टाइम अरे त्यो।
यस्तो लुगा धोएको पसारे नि होइन, टुक्रुक पसाऱ्यो भने त सबै हाफपेन्टमा लागिहाल्छ नि।
यसरी गर्छु नि।
अब त्यो बिस्तारै अलिकति पनि नउछिटिने गरी एउटा एउटा गर्दै मिक्स, मुनि नै मुनि नै, माथि उठाएर होइन त्यसरी। कि त माथिबाट आरी लिएर आउनु पऱ्यो, नभए त्यहीँ मिक्स गर्नु। त फोहोर होइन नि त धेरै, अलि हल्का मात्रै होइन त, पसिनाहरू मात्रै फाल्ने।
के भनेको? अँ
सेतोमा चाहिँ दाग छ भने निकालेर त्यो सेतो मिच, खै वाइट। अरू त पसिनाको मात्रैलाई धेरै के अरे सर्फले आफै पनि गर्छ क्या, कहाँनिर दाग छ त्यहाँनिर मिच। यसरी मिच्नुपर्छ, यसरी दुईवटा लुगालाई रब गर्ने हो, गुड हो त्यसरी। अनि अझै दाग गएन भने उता साबुन छ, अलिकति साबुन पनि लाउने, दाग गएन।
आइज नौलाई आइज गएन।
यहाँ साबुन,
आइज आइज आइज।
ल ल साबुन लिने हो, त्यो दाग भएको ठाउँमा साबुन अलिकति दल्ने अनि फेरि त्यसरी नै रब गर्ने। त्यो सर्फै थोरै हाले जस्तो लाग्यो अनि पुगेन या।
अँ स्टिललाई हाल्दै एकछिन त्यो।
मिस त सबै मिक्स, मुनिदेखि मिस त।
किन हाँसेको?
कस्तो स्वाग हो बाबु तँलाई त। म अलिअलि लुगा चाहिँ निकालिदिनु पऱ्यो, डेली लुगा धुवा ल, छुट्टीभरि एक्सर्साइज पनि हुन्छ। भयो, त्यो रब गरिस् अनि अब हातले मिच्ने फेरि कहाँनिर दाग छ त्यहाँनिर।
आमा, यहाँ पो रहेछ कालो।
त्यो त कालो होइन, ऊ हो, इङ्क जस्तो छ क्या, त्यो इङ्कको दाग जान गाह्रो हुन्छ नि।
यो इङ्क होइन हौ, यो के कालो।
ल छोडिदेऊ अब, साबुनलाई उता राखेर अनि हातले मिच न, अब फाल्ने होइन हौ, छ्या। मिच मिच मजाले।
भएन।
मिच्नुपर्छ नि मजाले, त्यतिले कहाँ हुन्छ मेहनत। ऊ फेरि त्यहाँ पनि दाग, येल्लो दाग देख्दैछु म।
चिप्लेको चिप्लेको गर्नु।
अरे शिव, कहाँ जान्छ त यतिमा? यो त नजाने दाग होला नि त नि, के को दाग हो? गयो भने त यतिमै जान्छ, गएन भने जाँदैन, बिस्तारै जान्छ। ए यो त कालो त जाने दाग होइन। यसरी अब यसरी मजाले मचक मचक यसरी भुइँमा पारे नि हुन्छ है।
आछु।
यसो गरेर मजाले क्लिन मिच्ने। पानी धेरै भयो, सर्फ थोरै भयो कि क्या हो? यिनीहरूमा पसिनाको मात्रै हो, यिनीहरू खलक मलक मात्रै गर्ने। कतिवटा भिजाएको?
तिनवटा।
ए यति मात्रै त रहेछ नि। बुझ्यो, पानी नगर नि त्यस्तो।
भयो।
बुझ्यो होइन?
भयो
ल ल ल, अब धारा नि भयो, धारा नि भयो। पानी धेरै वेस्ट गर्ने होइन। ल मैले यसलाई धुने प्रोसेस आफै यसरी गर भनेर सिकाइसकेको छु। अनि अब निकाल एउटा एउटा गर्दै, नट सबै एकैचोटि एउटा एउटा निचर्दै बाहिर राख्दै, त्यहीँभित्र निचार न, पानी त्यहीँभित्र जान्छ नि त। लु बिस्तारै गर्ने है, त्यो खल्लै यता बाहिरसम्म आउँछ पानी नभए। ल लुगा धुन पर्फेक्ट भयो। अब यो छुट्टीमा चाहिँ छोरोलाई मैले कामहरू सिकाउनु पर्ने। ला डढ्यो, अरे शिव। अनि तरकारी चलाइदिएन?
अँ, के थाहा त, भनेर जानु पऱ्यो नि।
ऊ त्यसलाई लुगा धुन सिकाएर आएको नि, धुँदैछ। अनि म चाहिँ तरकारी बसाएर गएको थिएँ, डढ्न लाग्छ है क्या। ल उता छोरालाई उ गर्नु थालेँ, यता झन्डै तरकारी डढेछ। चाहिँ अचार पठाउने कार्यक्रम थियो, अचार पठाएर एकछिन तलै बिजी भयो। अनि म चाहिँ यता खाना पकाउँदै उता पनि हेर्दै गरेँ। आज चाहिँ अचार हाम्रो सबै सक्यो, भोलि फेरि बन्दैछ अनि रिस्टक हुन्छ। कस कसलाई चाहिन्छ अर्डर गरिहाल्नु होला। अब भोक लाग्यो, अब भोक लाग्यो भन्नुभन्दा पहिला चाहिँ यहाँ पिठो मुसेर रेडी पार्छु म आज। यो मुसेर राख्यो भने यो चाहिँ मैले आँटाको गर्दैछु होइन। अनि यसलाई चाहिँ म इस्ट हालेर मोलेर अलिकति स्पोन्जीवाला बनाइरहेको छु। त्यसको चाहिँ अहिले पछि रोटी बनाए पनि भयो। म चाहिँ आज चाहिँ एउटा यिनीहरूलाई गेम खेलाउनु पऱ्यो सोचिरहेको छु क्या, त्यो रोटी सोर्मा टाइपको बनाएर अनि के के हुन्छ यसो अलिअलि बनाएर, त्यही भएर पिठो चाहिँ मुसेर राखिरहनु पऱ्यो भनेर। भोक लाग्दा खाना पनि भयो, डिनर पनि हुन्छ, त्यही भएर पिठो मुसिरहनु पऱ्यो अनि ढुक्क हुन्छ। अहिले म चाहिँ आँटा युज गर्दैछु, सबै आँटाकै बनाइदिनु पऱ्यो भनेर। अब यसमा अलिकति इस्ट हाल्छु। यो इस्ट चाहिँ मैले यस्तो डब्बामा हालेर राखेको छु फ्रिजमा होइन। यो इस्ट मैले किनेको थुप्रै भइसक्यो। पहिला पहिला चाहिँ इस्ट चाहिँ अब ठुलो ठुलो यहाँ भाटभटेनीमा, अरूतिर त्यो सानो प्याकेटको राम्रो नपाउने जहाँ पाए त्यही होइन। अनि भाटभटेनीमा ठुलो प्याकेटको हुन्थ्यो जुन चाहिँ 200-250 पर्थ्यो यत्रो डब्बाको। तर त्यो इस्ट अब हामी त बिजनेस गर्ने पनि होइन कि त्यो इस्ट ल्याएर हरेक दिन बनाउने त्यसको पनि हुँदैन। अब हामीलाई कहिलेकाहीँ युज हुने हो, स्पेसल्ली पिज्जाहरू बनाउँदा के के। अनि त्यही भएर मैले त्यो इस्टलाई चाहिँ डब्बामा खनाएर फ्रिजमा हालिदिएको थिएँ क्या। नभए पहिला पहिला चाहिँ मैले ल्याएपछि 1-2 महिना युज गरेपछि बिग्रिन्थ्यो क्या, त्यो इस्टले कामै गर्न छोड्थ्यो। अनि पछि यसो आइडिया लाएर मैले फ्रिजमा राख्न थालेँ कि इस्टलाई। यो त कति भइसक्यो ल्याएको, 1 वर्षभन्दा धेरै भइसक्यो, अझै धेरै नै भयो होला, तर जस्तोको तस्तै छ क्या यो इस्ट चाहिँ। अहिले पनि टक्क लाएर फ्रिजमा राखिदिएको छु होइन। अब यो एयर टाइट गरेर, एयर टाइट अब यसमा हावा छिर्दैन नि त, अनि यसो गरेर फ्रिजमा राखिदिएपछि बिग्रिँदैन रहेछ। अब यसमा अलिकति एउटा अन्डा हाल्छु अनि थोरै नुन हालेर मोलेर राखिदिन्छु। यसको चाहिँ म अहिले आज एउटा भरे के के बनाउँछु भनेर सोचिरहेको छु। यसमा चाहिँ मैले एउटा अन्डा पनि फोडेर हालिदिएँ। अब अलिकति चिनी, थोरै नुन यति राखेर अनि यो पिठोलाई मुसिरहन्छ। यसको चाहिँ भरे बुवालाई रोटी पनि हुन्छ, किनभने बुवालाई रोटी खान मनपर्छ। अनि यिनीहरूलाई रोटी, नान रोटी, सोर्मा, अनि हुन्छ नि रोटीमा रोल, रोटीभित्र के के हालेर रोल बनाइदिँदा पनि भयो, पिज्जा पनि बनाउन सकिन्छ। यसको चाहिँ धेरै कुरा बन्छ। यसरी फर्मेन्ट चिज हालेर यसरी यसरी इस्ट हालेर मोलेर राख्यो भने चाहिँ पिठो फुलाइराख्यो भने जे खाना पनि काम लाग्छ। त्यही भएर मैले चाहिँ यो पिठो मुछेर राख्छु,
र यहाँ चाहिँ मैले चिकन लेग पिस अनि बर्गर अनि टाकोस र त्यसपछि पिज्जा गरेर चाहिँ मैले बनाएर रेडी गरिसकेको छु। अनि यो सबै चाहिँ हामीले स्तुति इन्टरटेनमेन्टमा गेम खेल्नका लागि तयार गरेको खानेकुराहरू हो। अब स्तुति इन्टरटेनमेन्टमा चाहिँ कस्तो खालको गेम आउँछ भनेर चाहिँ हजुरले हेर्दै गर्नु होला।
पछि मिलाएर राख्ने हो।
ल।
ल, स्टार्ट छ।
त्यतिमा हुन्छ होइन।
जति ल
निगा, ल रेडी, ल रेडी,
खै को आएको थियो?
म
ल रेडी, ल रेडी,
ल
चस्मा स्पेसल भनेको नि।
1 2, ल रेडी, 1 2 3 गो।
ल आज चाहिँ हामीले डिनर पनि गरिसक्यौँ। बिचमा चाहिँ यत्तिकै भयो, एकदमै रस भयो, बिजी भयौँ। किन भन्दाखेरि चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि आज हामीले दुईवटा दुईवटा गेम पनि खेल्यौँ, त्यसले गर्दाखेरि चाहिँ। अनि मैले चाहिँ अघि नै पकाएँ। आज मैले चिकन बनाएँ, त्यसपछि गेमलाई पिज्जा अनि टाकोज अनि के बनाएँ अर्को, अनि बर्गर। त्यति चिजहरू गर्दा गर्दै मैले क्यामेरा उठाइरहन पाइनँ, किनभने एकदमै उ भयो। अनि बच्चाहरूले त्यही खाए, अनि हामीले पनि हल्का फुल्का रोटीहरू यताउति खायौँ। अनि त्यही हो, अब आजको चाहिँ यत्तिकैमा हाम्रो डिनर पनि सक्यो, थकित पनि भयो। अब चाहिँ माथि के के गर्दैछन् भनेर एकछिन माथि जाने। अब आजको दिन चाहिँ यस्तै यस्तै नै गयो। अब माथि हेरौँ के गर्दैछन् केटाकेटीहरू। ल मेरो छोराको जर्सी के अरे त्यो बेच्नु हिँडेको अरे, कस कसले किन्नुहुन्छ भन्नु होला।
ल गाइड्स थ्रिफ्ट
थ्रिफ्ट गाइस।
थ्रिफ्ट थ्रिफ्ट, तर सस्तामा होइन, महँगोमा थ्रिफ्ट।
आयो को कोलाई त्यो एउटा को कोले लाउँछ।
यो तपाईँले पाउनुहुनेछ WWW।
ल हेरौँ त तेरो जर्सीको कलेक्सन हेरौँ कतिवटा भएछ।
मसँग छ यो रेट्रो किट,
अलि यता गएर खिच्नुहोस् त, लाइट पुगेन।
लाइटै अँध्यारो आयो, उता कुनामा जानु।
यता आइज नि त्यहाँ एन्टी लाइट। ऊ झऱ्यो राम्रो चाहिँ।
ल को को हक्दे त्यहाँ मुद्दे।
हामीसँग छ यो रेट्रो किट एसी मिलानको जर्सीमा होइन, यहाँ विभिन्नको यो 7 च्याम्पियन्स लिग होइन,
ल एउटा भयो।
फुल स्लिभमा मात्र 7000मा तपाईँले लिनु सक्नुहुनेछ होइन।
अर्को
7000 के भनेको कहाँ अरे?
ल उता राख्दै जानु सोफामा, यहाँ राख्दै जाने।
कोको डट कममा, कोको डट कममा
www.coco.comमा होइन।
फेरि यो किन्दा आइफोन 17 फ्री चाहिँ होइन नि, यहाँ यो उता राखौँ ल। ल अनि अर्को
अनि अर्को यहाँ छ होइन, 1999 to 1000 को बार्साको किट होइन,
यो चाहिँ 1000 मात्र।
ए 1999 को 2000 हौ,
ए
2000को,
2000 भन्दा महँगोमा किनेको।
इयर इयर इयर
ए
2000 इयरमा बार्साले लगाएको हो कि?
2500मा किनेर।
यो चाहिँ लाखै अरे क्या।
यो होइन रिवाल्डोले लगाएको यो,
अस्ति त मलाई त मेसीले लाएको भन्थिस्।
ल ओके,
त्यतिखेर मेसी खेलेकै थिएन,
ल राख त्यसो भए। त्यो पनि अरू खै अरू पुरानोहरू पनि लिन, यो त दुइटा त नयाँ भयो।
त्यतिखेर मेसी त बच्चा
छ्या पुरानो राम्रो छैन।
पुरानो राम्रो
होस् न, अनि वाइट खै वाइट यो फर्स्ट, यो त झन् म्युजियममा राख्ने खालके हो।
यो यो यो
मेरो फर्स्ट
यो होइन बुवाले स्तुतिलाई किनिदिएको हेरे 100 रुपियाँमा जर्सी होइन,
ओ 100 होइन, 3 कि 400 हो।
कति 400मा जर्सी होइन।
500-600 कतिमा हो
यो चाहिँ होइन अर्जेन्टिनाको, यो मेस्सीले लगाएको होइन, यो लोगो पनि छैन अर्जेन्टिनाको,
वर्ल्ड कप सुरु पहिला। अनि
यो होइन लोगो पनि छैन, स्पोन्सर पनि छैन, केही छैन,
स्टार त रहेछ नि त अहिले।
ओके, त्यतिखेर यही पनि हिटमा थियो।
दुईटा स्टार छ हेर्नु
यस्तो पट्टु
होइन।
अब वर्ल्ड कप आउँदैछ, अर्जेन्टिनाको यही लाउने हो।
यो मात्र 8000मा तपाईँले पाउन सक्नुहुनेछ।
8000 पैसा होला,
त्यो म्युजियममा राख्ने खालको भएर हो क्या।
8000 पैसा अरे नि।
झन् भिन्टेज।
यो ल अर्को अरू पुरानो देखा नि तेरोहरू, पुरानो पनि राम्रो
हेर म्यान्चेस्टर युनाइटेडहरू पनि छ।
अबि किन फालिस्?
राम्रोहरू थियो।
आमा यो हो नि त, रियल माड्रिडको त कति बनाइसकेको छ त।
अनि यहाँ छ रियल माद्रिदको होइन,
धुनु त पर्छ नि, आफूले धुनु सिक्नु पर्दैन। अनि वा मेसिनमा पनि नहालिदिनु भन्ने अनि यसको हाफ प्यान्ट पनि छ।
यसको त हाफ प्यान्ट पनि छैन। ल
यो चाहिँ मैले अस्ति नै किनेँ।
यहाँ होइन रियल माद्रिदको किट होइन, यहाँ स्पोन्सर छ होइन, अनि यहाँ एडिडासको स्पोन्सर छ होइन। यो तपाईँले पाउनु सक्नुहुनेछ होइन 7000
यसलाई खिच्दा त यसरी खिच्नु।
ओके ल
ओन्ली। यो तपाईँलाई डिस्काउन्ट हो, डिस्काउन्टमा पनि पाउनु सक्नुहुनेछ। 7000को होइन 6999मा पाउनुहुनेछ।
ल एक रुपियाँ डिस्काउन्ट।
ल अब अरू देखाउनुहोस्, अब अरू देखाउनुहोस्, अब अरू देखाउनुहोस् न अरू।
यति नै हो
त्यो अरू पनि देखा न पुरानोहरू, मैले काठमाडौँबाट ल्याइदिएको कुन कुन पहिलाको।
म्यान्चेस्टर युनाइटेडले न थ्रेफ्टमा बेचिदिने हो। म्यान्चेस्टर युनाइटेड थ्रेफ्टमा।
गाइस।
यो त कहिले पो किनेको सानो?
यो उहिले
तर राम्रो छ नि, अहिले पनि राम्रो छ।
जे होस् राम्रै छ, तर ऊ टोकेर धुलो पारेको छ।
यो होइन यहाँ
ए
टोकेर हो।
ए हो
चुलाइछ यहाँ होइन, यो स्पोन्सर पनि छ
ल
अनि त्यो ग्रन्थ चाहिँ
एडिडास। चुप लाग्छ न।
चुप लाग्यो।
म्यान्चेस्टर युनाइटेडको पनि छ होइन, यो अलिक ओल्डवाला होइन, यो म्याच ओल्ड हेर्नु।
यो ग्रन्चवाला हो क्या, तर ग्रन्च छ यसमा अलरेडी।
यसमा चाहिँ यो डिजाइन पनि छ,
टोकेर त्यो पनि
यसमा डिजाइन छ होइन,
यहाँ गोलोवाला
यस्तो खाले डिजाइन छ।
हावा छिर्ने अरे के।
यो मात्र तपाईँले 12,000मा पाउनुहुन्छ।
ल है थ्रिफ्ट,
यो झन् महँगो रहेछ।
झन् थोत्रे चाहिँ उ गर्छ।
ल थ्रेफ्ट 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 है, कसलाई चाहिएको छ, कुन लिन चाहनुहुन्छ? ऊ त्यो एकदम म्युजियमवाला लिने हो कि अर्को पनि देखा, अरू पनि छ, देखा नि त
ए अरू केही छैन
अरू छ त
पुरानोहरू सबै देखा। ल यहाँ यति थुप्रिसक्यो, हजुरहरूलाई चाहिन्छ भने चाहिँ भन्नु होला है। थ्रेफ्ट थ्रेफ्ट। कोको कहाँ गयो? कोको पनि थ्रेफ्ट है हाम्रो, अभि उठेको अरे नि जुरुक्क।
को को पनि लानुहुन्छ अरे लानु,
कोको चाहिन्छ भने कसैलाई, कोकोलाई पनि थ्रेफ्ट।
हातमा लगे नि हुन्छ।
अरू
त्यो किन ल्याएको अब? लिन अरू। कोको नेपाल क्यानबाट डेलिभरी गरिदिने अरे तँलाई, जान्छस्?
होइन
अरू देखा न कान्छो।
छैन हौ, अरू
अनि स्काई ब्लू अनि कुन कुन थियो त अरू, खोइ तिनीहरू?
अन्त
स्यादो आउँछ।
ब्ल्याक खोइ, ब्ल्याक कलरको
ब्ल्याक कलरको खोइ,
चेल्सीको थियो
चेल्सीको कहाँ थियो?
रेड अर्को पनि छ। ओइ कान्छो रेड खोइ यहाँ वाइट भएको, रेड र वाइट भएको त्यो पनि त माथि किनेको खै त्यो।
अन्त कति।
त्यो कहाँ छ
ए अनि अझै कतिवटा जर्सी छ निकाल न यहाँ थ्रेफ्टमा।
खोइ, ब्ल्याक कलरको थियो त त्यहाँ, के के गरिसकिस् त?
भन्नु? तपाईँलाई कुन प्लेयरको चाहिन्छ म त्यहीको निकालिदिन्छु, सब प्लेयरको छ।
मलाई मेसीको चाहियो।
मलाई यही चाहियो,
अरू त्यहाँ भएको रातहरू पनि देखा न।
ओरिजिनल हेर्नु,
ल अरू टु बी कन्टिन्यू है, भोलि देखाउनुपर्छ।
यो मेसीले होइन लोगो खाएको हो
लोगो खाएको मेसीले।
भोक लागेर खायो होला नि फुटबल खेल्दा खेल्दै, भोक लाग्यो होला, लोगो नै खायो होला।
किनेको मैले।
हजुरको भुँडीले फ्लप खान्छ होला नत्र त।
गाइज। बाबाले 7000मा किन्नुभएको होइन, डिस्काउन्ट माग्दै हुनुहुन्थ्यो तर मैले दिइनँ।
त खिच्दा पनि मैले त यसरी खिच्नुपर्ने हो त तँलाई सोफामा बस्दा त। खै हेरौँ, अब भुँडे साउजी हेरौँ न यता।
त्यहाँ भुँडीले गर्दा मात्र हो नि।
भुँडी त यो दुब्लै छ त, साइड एङ्गलमा त
ल तेरो नकिन्ने अरे अब।
कालो सेतोमा कालो वाला पनि थियो त
कालो अनि रातो,
कहाँ छौ फेरि,
अस्तिको क्या।
सेतोमा कालो होइन, एउटा कालो छ नि, एउटा रातोमा सेतो छ,
अनि अस्तिको
कहाँ छौ?
अनि निलोमा सेतो छ।
मैले तँलाई गिफ्ट गराएको थिइनँ?
मलाई याद भएसम्म अझै त्यत्रो बिना जर्सी छ तसँग।
ओ मेरो ठाउँ क्याप्चर गरिस्।
अझै तिनवटा जर्सी त यहाँ आएकै छैन, कता कता छ ड्रयरतिर।
मसँग कतिवटा छ र?
अब स्काई ब्लू एउटा किनेकोमा होइन, स्काई ब्लूको के पो हो त्यो?
म्यान सिटी हो।
आकाङ्क्षा चौधरी अरे।
ल ल अब त राति हुन लाग्यो, हामी चाहिँ अब
हुन लाग्यो, भइसक्यो।
ओइ स्पिड्स भिला लगा हौ।
सुत्छौँ, एकछिन टिभी हेर्छौँ र गुड नाइट हजुरहरूलाई। अब भोलि अर्को भ्लगमा भेटौँला। यस्तै गन्थन चलिरहेछ।